अहिले धेरै काठमाडौँमा डुबानको पनि समस्याहरू भएको छ। त्यसैले हामीले एउटा दीर्घकालीन सोच राखेर यस्ता कुराहरूमा स्थानीय जनप्रतिनिधिहरूले, हामीसँग प्राविधिकहरू पनि छन्, यसबारेमा सोचिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। हामी चाहिँ के भने जनताले भोट दियो भने जनप्रतिनिधि भएर पनि राष्ट्रसेवक, दिएनन् भने पनि हामी आस्थाको आधारमा राष्ट्रसेवक हो। देशको किन राजनीतिमा लाग्नुभयो तपाईँहरूभन्दा देशको सेवा गर्न, जनतालाई सुख शान्ति दिन अहिले धेरै चाहिँ हामीले गर्न सक्ने कुराहरू पनि छ। त्यसैले हाम्रो आस्थासँग जोडिएको सेवाको भावना, अर्को कुरा काठमाडौँ उपत्यकाको हामी बासिन्दा होइन, अझ अर्को त यहाँ अहिले मैले बसिरहँदा सम्झेँ, यो सूर्यविनायक नगरपालिका चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको फेरि निवास स्थान भएको पनि परेछ होइन त। तर अरू गर्न सकिने अहिलेको आवश्यकतालाई हेरेर के गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिन सक्यो भने मैले यहाँ यसो हेर्दाखेरि यो नयाँ बसाइसराईको बस्ती धेर विकास हुन्छ। अब पुराना यहाँका लोकल आफूलाई भन्ने लोकल बासिन्दाहरू चाहिँ करिब करिब अब माइनोरिटीतिर जाने होइन, बाहिरको मान्छेहरू अब फेरि हामी एउटै देशको भएपछि नआइज पनि भन्न सकिएन। जसरी द्वन्द्व भयो देशमा है, 50 सालदेखि दुई खाले द्वन्द्व भयो कि देशमा, एउटा अलि क्षेत्रीयतावादी द्वन्द्व भयो, एउटा राजनीतिक खालको द्वन्द्व पनि भयो। त्यसले गर्दा पनि धेरै मान्छेहरू गाउँबाट विस्थापित भएर काठमाडौँ आएका छन्, उपत्यका आएका छन्, अथवा सुरक्षित वासस्थानको खोजीमा सहरीकरण भइरहेछ, सहरी क्षेत्रतिर आइरहेछन् भने कुनै बेला यहाँ राणा शासनको बेलामा त्यतिखेर पनि भारदारहरूको लडाइँ हुँदो रहेछ कि जनजागरण गाउँ जागरण। अब सम्झिनुपर्छ 20 वर्ष अगाडिको कुरा। अब किनभने म बोल्न तयार भएर आएको होइन है, बोल्न म तयार भएर आएको भए यसो डायरी पल्टाएर पुरानो कुरा याद हुन्थ्यो होला। म त के भने डोलेश्वर महादेवको दर्शन गर्न आएको थिएँ, अब दर्शन गर्न भगवान्को दर्शन गर्न आएको, तपाईँहरूको पनि दर्शन गर्न पाइयो। अहिले हामीले यो नयाँ संविधान अनुसार चाहिँ स्थानीय पालिकाहरू, नगरपालिका र गाउँपालिकाहरू सबैलाई राम्रैसँग अधिकार दिएको छ र जनतासँग प्रत्यक्ष सम्बन्ध पनि राख्ने यी राज्यका जनप्रतिनिधि अङ्ग भएको हुनाले गर्दाखेरि अधिकारहरू पनि राम्रो दिएको छ। मैले यो हामी अनौपचारिक एउटा धार्मिक दर्शन यात्रामा आउँदाखेरि यहाँहरूसँग भेट हुँदा धेरै लामो कुरा भन्नु त छैन, तर तपाईँहरूले केही अपेक्षा राख्नुभयो, त्यो हुँदाखेरि मैले एउटा बुँदामा मात्रै म के भन्न चाहन्छु भने स्थानीय तहमा चाहिँ अधिकारहरू पनि छ र दैनिक जसो जनतासँग प्रत्यक्ष सरोकार राख्ने एउटा यो अङ्ग हो। अरू प्रशासनिक इकाइलाई, अरू प्रशासनिक इकाइहरू पनि छन्, त्यसमा पनि विकास निर्माण, कतिपय चाहिँ अरू गाउँ आफ्ना गाउँघरका समस्याहरू हुन्छन् नि, तिनीहरूको बारेमा हेरिदिने। जस्तो किन मैले समस्याको भने समस्या त अब भौतिक अरू विभिन्न हुन्छन्, त्यसको साथसाथै न्यायिक पनि समस्या। अहिले हामीले चाहिँ यो पछिल्लो उसमा न्यायिक समिति भनेर उपप्रमुखको नेतृत्वमा पालिकाहरूमा न्यायिक समिति पनि गठन गरेको छ। यो सायद मलाई लाग्छ नयाँ अभ्यास होला। सबै एकैचोटि अड्डा अदालत जान सक्दैनन्, त्यसैले तीको स्थानीय समस्या, लोकल समस्याहरू लोकल तहबाटै समाधान भयो, मिलापत्र भयो भनेदेखि चाहिँ सजिलो हुन्छ भन्ने उद्देश्यले पनि त्यो गरेको हो। अब यो त नयाँ अनुभव, दोस्रो कार्यकाल सुरु भएको छ, 74मा पहिलो कार्यकाल र 79मा यो दोस्रो कार्यकाल। अब त्यसपछि के हुन्छ, त्यो अनुभवले के भन्छ त्यो हेर्न बाँकी नै छ, जनताले कस्तो महसुस गर्छन्। मेरो सुझाव चाहिँ यहाँहरूलाई अब अधिकार पनि छ, कार्यक्षेत्र एकदमै व्यापक छ, त्यसो हुँदाखेरि जनतासँग घनिष्ठ सम्बन्ध राखेर चाहिँ उहाँहरूको कसरी सुख शान्ति हुन्छ, सन्तुष्टि हुन्छ, त्यो कुरालाई विचार गरेर आफ्नो कार्यभारलाई चाहिँ अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। र संवादबाट हुन त सबै समस्या संवादबाट समाधान नहुन पनि सक्छ, तर मलाई चाहिँ विश्वास छ कि संवादमा रहिराख्यो भने धेरै समस्याहरू चाहिँ समाधान गर्न सजिलो हुन्छ, समाधान हुन्छ, त्यसरी जानुपर्ने हुन्छ। र विकासको बारेको कुरा गर्दाखेरि पनि दोस्रो मेरो सुझाव के छ भने भौतिक पूर्वाधारलाई मात्रै हामीले हेरिरहेका छौँ, तर हामीले मानवीय विकासलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्नुपर्छ। र शिक्षा र स्वास्थ्यको बारेमा पनि धेरै अधिकारहरू चाहिँ अहिले स्थानीय पालिकाहरूलाई दिएको छ। त्यसो हुँदाखेरि चाहिँ शिक्षा, स्वास्थ्य साथसाथै हामीले दिगो विकासका जुन लक्ष्यहरू छन्, योजनाहरू छन्, त्यो राखेर ध्यान दिनुपर्ने हुन्छ पालिकाहरूले। खास गरेर स्थानीय स्रोतहरूको साधनहरूको संरक्षण, सरकारी सम्पत्तिहरूमा अलिकति दोहनको कुरा अलिक बढेको छ। बाटोघाटो पनि मिचिदिने, वन जङ्गल पनि मिचिदिने, होइन, त्यस्तो सांस्कृतिक सम्पदाहरूको जग्गाहरू पनि मिच्ने त्यो खालको प्रवृत्ति, खोलाका जग्गाहरू सार्वजनिक हिजोका चाहिँ ठुल्ठुला पैनीहरू थिए नि, तिनीहरूको जग्गाहरू मिचिने त्यस्तो प्रवृत्तिहरू पनि बढेको छ। त्यसले गर्दाखेरि पूर्वाधार बढी पक्की पूर्वाधारहरू बन्ने क्रममा गर्दाखेरि हाम्रो चाहिँ पानीका स्रोतहरू चाहिँ सुक्ने खालको। अब पानीको स्रोत सुकिसकेपछि चाहिँ खानेपानीको उपत्यकाकै कुरा मैले यो अब सूर्यविनायक नगरपालिका मात्रै होइन, हाम्रो सिङ्गो उपत्यकामा जनसङ्ख्या ठुलो छ र त्यो अब यहाँको पानीको स्रोतहरू सुक्ने क्रम बढ्यो भने कहाँबाट पानी ल्याएर खुवाउने भन्ने कुरा चाहिँ ठुलो समस्या हुने देखिन्छ। त्यही भएर अघि म मन्दिरको दर्शन गरिरहँदा मैले पहिले विचार गरेको रहेन रहेछ, त्यहाँ चाहिँ जुन ढुङ्गे धारो आइराखेको थियो त्यो पानी सँगसँगै बगेको देखेपछि मैले सोधेको थिएँ त्यहाँ मसँग हिँडिरहनु भएको साथीहरूलाई कि यो पानी यहीँको स्रोतको हो कि कहीँ पाइपबाट ल्याएको भनेको यहीँको स्रोत हो भनेर भन्नु, त्यो खुसी लाग्यो क्या, त्यो स्रोत कमसेकम त्यति बचिरहेको रहेछ भन्ने। अब अहिलेको यो विश्व तापक्रमको कारणले गर्दाखेरि जलवायु परिवर्तन सोचेभन्दा फरक ढङ्गले भइरहेछ र अनि एक प्रकारको चाहिँ नि सङ्कट जस्तो पनि नि, गर्मी अति गर्मी हुने, जाडोमा अति जाडो हुने, अब कुन बेला कस्तो पानी पर्ने बेलामा पानी नपरिदिने, नपर्ने बेलामा आरीले घोप्ट्या जस्तो भन्छन् नि, आरीले घोप्ट्या जस्तो पानी परेपछि एकैचोटि धेरै पानी पऱ्यो भने त त्यो पानी त बग्ने ठाउँ पनि हुँदैन, अनि डुबानहरू हुने। अहिले धेरै काठमाडौँमा डुबानको पनि समस्याहरू भएको छ। त्यसैले हामीले एउटा दीर्घकालीन सोच राखेर यस्ता कुराहरूमा स्थानीय जनप्रतिनिधिहरूले, हामीसँग प्राविधिकहरू पनि छन्, यसबारेमा सोचिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। अब कतिपय कुरा तपाईँहरूको आफ्नो कार्यक्षेत्रभित्र हुन्छ, कति प्रदेशको हुन्छ, कति केन्द्रको हुन्छ। त्यसैले त्यो चरणबद्ध सुझाव त केन्द्रलाई पनि दिन सकिने हो। फेरि तपाईँहरू भाग्यमानी के हुनुहुन्छ भने तपाईँहरू चाहिँ काठमाडौँको जनता हुनुहुन्छ, होइन? यहाँ केन्द्रीय सचिवालय, केन्द्रीय सरकारको अफिस जान प्रधानमन्त्री अथवा तपाईँहरूले चाहनु भने राष्ट्रपति तपाईँहरू 24 घन्टाभित्र भेट्न सक्नुहुन्छ। यो कुरा ताप्लेजुङको जनतालाई अथवा तेह्रथुमको अथवा यो कपिलवस्तुको, होइन, राजविराजको, बैतडीबाट आउनेहरूको लागि त छैन। यो कुरा तपाईँहरूले सोच्नु पर्यो कि अनि हामीले बरु त्यो अलि टाढा टाढा बस्नुभएकोहरूलाई पनि कसरी हामीले चाहिँ यो विकासमा उहाँहरूको सुख शान्तिसँग हाम्रो तर्फबाट पनि योगदान गर्ने भन्ने कुरा चाहिँ बरु यहाँका उपत्यकाका जनप्रतिनिधिहरू तपाईँहरू भनेको चाहिँ वास्तवमा राष्ट्रसेवक पनि हो। राष्ट्रसेवकको मेरो चाहिँ आफ्नै परिभाषा छ, वासुदेवजीलाई म सुनाउन चाहन्छु। किन पहिला चाहिँ हामी के भन्थ्यौँ भने लोकसेवा पास गरेका कर्मचारीहरूलाई हामी राष्ट्रसेवक, निजामतीहरू अथवा भनौँ सुरक्षा अङ्ग, नेपाली सेना, होइन, नेपाल प्रहरी, सशस्त्र, हामी राष्ट्रसेवक, त्यो पनि हो, त्यो आधिकारिक हो। तर अहिले धेरै काठमाडौँमा डुबानको पनि समस्याहरू भएको छ। त्यसैले हामीले एउटा दीर्घकालीन सोच राखेर यस्ता कुराहरूमा स्थानीय जनप्रतिनिधिहरूले, हामीसँग प्राविधिकहरू पनि छन्, यसबारेमा सोचिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
अब कतिपय कुरा तपाईँहरूको आफ्नो कार्यक्षेत्रभित्र हुन्छ, कति प्रदेशको हुन्छ, कति केन्द्रको हुन्छ। त्यसैले त्यो चरणबद्ध सुझाव त केन्द्रलाई पनि दिन सकिने हो। फेरि तपाईँहरू भाग्यमानी के हुनुहुन्छ भने तपाईँहरू चाहिँ काठमाडौँको जनता हुनुहुन्छ होइन। यहाँ केन्द्रीय सचिवालय, केन्द्रीय सरकारको अफिस जान प्रधानमन्त्री अथवा तपाईँहरूले चाहनु भने राष्ट्रपति तपाईँहरू 24 घन्टाभित्र भेट्न सक्नुहुन्छ। यो कुरा ताप्लेजुङको जनतालाई अथवा तेह्रथुमको अथवा यो कपिलवस्तुको होइन, राजविराजको, बैतडीबाट आउनेहरूको लागि त्यो छैन। यो कुरा तपाईँहरूले सोच्नु पर्यो कि अनि हामीले बरु त्यो अलि टाढा टाढा बस्नुभएकोहरूलाई पनि कसरी हामीले चाहिँ यो विकासमा उहाँहरूको सुख शान्तिसँग हाम्रो तर्फबाट पनि योगदान गर्ने भन्ने कुरा चाहिँ बरु यहाँका उपत्यकाका जनप्रतिनिधिहरू तपाईँहरू भनेको चाहिँ वास्तवमा राष्ट्रसेवक पनि हो। राष्ट्रसेवकको मेरो चाहिँ आफ्नै परिभाषा छ, वासुदेवजीलाई म सुनाउन चाहन्छु। किन पहिला चाहिँ हामी के भन्थ्यौँ भने लोकसेवा पास गरेका कर्मचारीहरूलाई हामी राष्ट्रसेवक, निजामतीहरू अथवा भनौँ सुरक्षा अङ्ग, नेपाली सेना होइन, नेपाल प्रहरी, सशस्त्र, हामी राष्ट्रसेवक, त्यो पनि हो, त्यो आधिकारिक हो। तर हामी चाहिँ के भने जनताले भोट दियो भने जनप्रतिनिधि भएर पनि राष्ट्रसेवक, दिएनन् भने पनि हामी आस्थाको आधारमा राष्ट्रसेवक हो। देशको किन राजनीतिमा लाग्नुभयो तपाईँहरूभन्दा देशको सेवा गर्न, जनतालाई सुख शान्ति दिन होइन, देशको हाम्रो राष्ट्रियता, सार्वभौमिकता, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतालाई चाहिँ हामीले एकदम अक्षुण्ण राख्न, सुदृढ राख्न भनेर हो नि। त्यही भएर हामी विद्यार्थी हुँदाखेरि हामीले बोल्दाखेरि हामी के बोल्थ्यौँ भने हामी बिना वर्दीका राष्ट्रका पहरेदार हो भनेर भनिन्थ्यो। अब वर्दी लाउनेहरू चाहिँ वर्दीधारी भए होइन। हामीहरू विद्यार्थीहरू जो आन्दोलनमा हामी लागिरहेको थियौँ, हामी चाहिँ बिना वर्दीका हामी पहरेदार भनेर हामी भन्थ्यौँ। र त्यो कुराको आवश्यक, त्यो कुराको चाहिँ अहिले पनि महसुस त्यो क्षेत्रबाट आएकाहरूले, राजनीतिक क्षेत्रबाट आएकाहरूले गर्नुपर्छ, चाहे हिजो आस्था जहाँसुकै जोडिएको होस् है। अब कोही काङ्ग्रेसबाट आयो होला नि, कोही अर्को पार्टीबाट नि, अब एक पार्टीबाट अर्को पार्टी, एमालेबाट अन्त पनि गयो होलान् र अन्तबाट एमालेमा नि आयो होलान्। तर अब त्यो आफ्नो आस्था हो। आस्था कहाँ जोडियो भने राष्ट्रको सेवासँग जोडियो। जनतालाई कसरी सुखी बनाउने होइन, उनीहरूलाई कसरी शान्त बनाउने भन्ने कुरासँग जोडियो। त्यसैले हामी चाहिँ राष्ट्रसेवक पनि हो। राष्ट्रसेवक भन्दाखेरि यो कर्मचारीहरू, लोकसेवा पास गरेर आएको कर्मचारीलाई मात्रै हामीले बुझ्नु हुँदैन। अझ बढी जिम्मेवारी हाम्रो हुन्छ होला जस्तो पनि मलाई लाग्छ। त्यसैले मेरो चाहिँ जनप्रतिनिधि साथीहरूलाई जहिले पनि भेट्दाखेरि अब ल जनतालाई कसरी खुसी बनाउन सकिन्छ, जनतासँग अलि एकाकार भएर अगाडि बढ्नुहोस् है भन्ने चाहिँ मेरो चाहिँ सधैँ एउटा सुझाव रहन्छ। अब हामीले पनि समीक्षा गर्नुपर्छ, हामी पनि जनप्रतिनिधि भएर आइयो होइन, कति गर्न सकियो र त्यो बेला र यो बेला अलिक फरक छ, अलिक फरक छ। अहिले धेरै चाहिँ हामीले गर्न सक्ने कुराहरू पनि छ। त्यसैले हाम्रो आस्थासँग जोडिएको सेवाको भावना, अर्को कुरा काठमाडौँ उपत्यकाको हामी बासिन्दा होइन, अझ अर्को त यहाँ अहिले मैले बसिरहँदा सम्झेँ, यो सूर्यविनायक नगरपालिका चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको फेरि निवास स्थान भएको पनि परेछ होइन त। अब भनिसकेपछि त तपाईँहरू त जतिखेर पनि आफूलाई केही समस्या पर्यो भने गएर भन्न सक्ने, ढोका ढकढकाउन सक्ने त भइयो होइन। तपाईँहरू त्यसको लागि चाहिँ रातो कार्पेटै ओछ्याउनुपर्छ भन्ने भएन आफ्नो समस्याहरू। त्यसैले तपाईँहरू भाग्यमानी हुनुहुन्छ र कसरी चाहिँ होइन आफ्नो क्षेत्रको आफूले पाएको अधिकार क्षेत्रभित्र रहेर यो क्षेत्रको जनताको सुख शान्तिको लागि हामीले काम गर्ने। अरू भनेको हामी उपत्यकाको बासिन्दा भएकोले देशको समस्या, कुना कन्दराहरूको समस्याहरूलाई पनि बुझेर अलिकति त्यतातिर पनि ध्यान दिने गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले यो आन्तरिक बसाइसराई असाध्यै तीव्र भएको छ, आन्तरिक बसाइसराई। त्यसले गर्दा उपत्यकाको बासिन्दाहरूले आफ्नो जन्मभूमि जिल्ला पनि कुनै छ भने त्यो जन्मेको ठाउँहरूलाई पनि बिर्सनु भएन। के गर्न सकिन्छ होइन, अब त्यहीँ गएर स्कुलै खोल्न नसकेला, हस्पिटलै बनाउन नसकेला, तर अरू गर्न सकिने अहिलेको आवश्यकतालाई हेरेर के गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिन सक्यो भने मैले यहाँ यसो हेर्दाखेरि यो नयाँ बसाइसराईको बस्ती धेर विकास हुन्छ। अब पुराना यहाँका लोकल आफूलाई भन्ने लोकल बासिन्दाहरू चाहिँ करिब करिब अब माइनोरिटीतिर जाने होइन, बाहिरको मान्छेहरू। अब फेरि हामी एउटै देशको भएपछि नआइज पनि भन्न सकिएन। यहाँ दुई खाले छ माइनोरिटी भन्दाखेरि पनि हिजो कुनै बेला यहाँबाट लखेटिएका मान्छेहरू पनि त आएका होला नि होइन। कुनै बेला कस्तो हुन्छ नि, यो बिचमा एकचोटि जसरी द्वन्द्व भयो देशमा है, 50 सालदेखि दुई खाले द्वन्द्व भयो कि देशमा, एउटा अलि क्षेत्रीयतावादी द्वन्द्व भयो, एउटा राजनीतिक खालको द्वन्द्व पनि भयो। त्यसले गर्दा पनि धेरै मान्छेहरू गाउँबाट विस्थापित भएर काठमाडौँ आएका छन्, उपत्यका आएका छन्, अथवा सुरक्षित वासस्थानको खोजीमा सहरीकरण भइरहेछ, सहरी क्षेत्रतिर आइरहेछन् भने कुनै बेला यहाँ राणा शासनको बेलामा त्यतिखेर पनि भारदारहरूको लडाइँ हुँदो रहेछ कि, अनि एक पक्षले अर्को पक्षलाई जो जित्छ नि जितेकोले अनि त्यो अर्को हार्ने पक्षलाई लखेटिदिने, त्यतिखेर चाहिँ गाउँ जाने चलन भयो त्यसरी होइन। यो मैले चाहिँ यसो विचार गर्दा हेर्दाखेरि कसरी हाम्रो आन्तरिक बसाइसराई तीव्र भयो भन्दा हाम्रो चाहिँ 100 वर्ष अगाडि 150 वर्षको हेर्ने हो भने त्यो पारिवारिक शासनतन्त्रले यहाँ एक पक्षले जितेपछि हारेको पक्ष भाग्ने भयो, अनि जिल्ला जिल्ला गए लखेटिए होइन, कसैले हेला गरेर पनि अब क्लास छुट्याएर ABCD छुट्याउँदै होइन बाहिर पठाउने भए, कोही ज्यान जोगाउन जाने भए होइन। अब अहिले चाहिँ पछिल्लो चोटिमा के हो भने पछिल्लो चोटिको यो दुईटा द्वन्द्वले चाहिँ अब सहरीकरण भयो, सहरतिर मान्छेहरू बसे। त्यसैले अब बासिन्दा त आफ्नै देशका हुन् नि, अब बाहिरका आयो भने विचार गर्ने, देशको राष्ट्रिय सरकारलाई भन्नु पर्यो के गर्ने भन्ने कुरा। अब अहिले हामी धेरै शरणार्थीहरू धान्न सक्ने देशमा हामी पर्दैनौँ होइन। छिमेकतिर द्वन्द्व भयो भने मान्छेहरू अब किनभने मान्छे त आखिरी फेरि मान्छे हो नि त होइन, सुरक्षाको छातामुनि जान चाहन्छ। त्यसो हुँदा धेरै जिम्मेवारी यो देशलाई बोक्ने अभिभारा, किनभने ग्राउन्ड बलियो होइन, फाउन्डेसन भनिन्छ नि, फाउन्डेसन बलियो भएन भने त धेरै धुरी पनि कस्न सकिँदैन। त्यसैले तपाईँहरू चाहिँ अब देशको फाउन्डेसन हो, बलियो भएर बस्नुहोस्। मेरो तर्फबाट चाहिँ सधैँ मैले गर्न सक्ने होइन, मेरो तर्फबाट गर्ने सहजीकरण हुन्छ। हिजो पनि मैले सम्झेँ, पार्टी निर्माणको क्रममा नि म भक्तपुर निकै घुमेको रहेछु, बिर्सेको रहेछु बिचमा क्या अरू अरू कामतिर लागि। घुम्नुदेखि लिएर अर्को पनि छ यहाँ एकै गाउँहरू है, ठिमीहरू
म त्यो ठिमी पनि छ।
ठिमी एक नम्बर क्षेत्रमा धौखेल, चागु नारायणतिर पनि, नारायण सुडालतिर, बागेश्वरीतिर,
होइन, अरू सिरुटार होइन, चागु नारायण, सुडाल, अनि अर्को त बागेश्वर है, बागेश्वरी खुब खुब घुमेको रहेछु क्या म।
बागेश्वरी पनि हो, ताप्थली
राति राति एकचोटि तपाईँहरूलाई याद छ कि छैन त्यो के जागरण अभियान ल्याएको थियो नि,
गाउँ जनजागरण अभियान
जनजागरण गाउँ जागरण। अब सम्झिनुपर्छ 20 वर्ष अगाडिको कुरा। अब किनभने म बोल्न तयार भएर आएको होइन है, बोल्न म तयार भएर आएको भए यसो डायरी पल्टाएर पुरानो कुरा याद हुन्थ्यो होला। म त के भने डोलेश्वर महादेवको दर्शन गर्न आएको थिएँ, अब दर्शन गर्न भगवान्को दर्शन गर्न आएको, तपाईँहरूको पनि दर्शन गर्न पाइयो। अनि त्यसो हुँदा तपाईँहरूले फेरि मलाई यहाँ अदालतमा खडा गरिदिनु भयो, जनअदालतमा। अनि जनअदालतमा खडा भएपछि मैले यसो पुरानो कुरा
सम्झाउनु पर्ने।
सम्झिनु पर्यो। अब बागेश्वरीदेखि लिएर सारा म चाहिँ यताउति घुमेको रहेछ त्यतिखेर। याद भयो। तपाईँहरूसँग भेटेर एकदम खुसी, अब मसँग कुनै शब्दै छैन, असीमित खुसी भयो। आजको लागि मेरो चाहिँ एकदम महत्त्वपूर्ण दिन भयो। अब मेयर साहब, डिप्युटी मेयर साहब, सबै यहाँका जनप्रतिनिधिहरू, पार्टीका नेतागण सबैलाई धेरै धेरै स्थानीय नेताहरूलाई धन्यवाद छ।
अब पहिले चाहिँ अलिक काङ्ग्रेस र एमालेको अलिक टसल पर्थ्यो होला, अहिले चाहिँ फेरि मिलेर सरकार बनायो होला। तपाईँहरू अब मिलेरै बस्नुभयो होला, मिलेरै काम गर्नुहोस्। चुनावमा हो कि प्रतिस्पर्धा, 2-3 महिना प्रतिस्पर्धा गर्दा हुन्छ। अरू बेला चाहिँ परिणाम आएपछि चाहिँ प्राप्त परिणाम अनुसार जे जनताले मेन्डेट दिएका छन् त्यो अनुसार हामीहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूलाई अपिल छ। धन्यवाद।